नमस्कार छ सबैजनालाई मेरो च्यानलमा। अहिले चाहिँ म ठ्याक्कै बिर्तामोड नगरपालिका वडा नम्बर 9 मा रहेको बद्रीपारी टोल विकास संस्थामा आइपुगेको छु र यहाँ चाहिँ एकजना कृषकले लगाउनु भएको हेर्नुहोस् त, टनेलै टनेल देख्नु भएको छ नि। अहिले चाहिँ उहाँले लगभग 6 देखि 7 कट्ठा जमिनमा चाहिँ यसरी टनेल लगाएर साग खेती गरिराख्नु भएको छ। यो चाहिँ रायोको साग हो, हेर्नुहोस् यहाँ यस्तो छ, पर आँखाले देखेसम्मको चाहिँ सबै रायो साग हो र टनेल पनि असाध्यै सस्तोमा लाउनु भएको छ, किनभने सबै बाँस प्रयोग गरेर बनाउनु भएको छ। सामान्यमा यो एउटा टनेलको दाम लगभग 5500 6000 पर्छ भने बाँसहरूको दाम गर्दा ओर्दा एउटा टनेल बराबर लगभग 20-22 हजारको खर्चमा चाहिँ यसरी साग खेती गरिराख्नु भएको छ। र यतापट्टि चाहिँ यसरी ठुल्ठुलो भइसकेको छ, बेच्ने बेला भइसकेको छ सागहरू। र यो साग चाहिँ अब केही दिनमै बजारमा जानेछ। यहाँ यति राम्रो साग देखिराख्नु भएको छ। यो अहिले चाहिँ ठ्याक्कै जेठ महिनाको 17 गतेको दिनमा यस्तो साग छ। बजारमा अहिले हेर्ने हो भने रायो साग छैन र उहाँको बारीबाट चाहिँ भोलिदेखि नै बजार जाने तयारीमा रहेको साग छ यो। र उहाँ चाहिँ हुनुहुन्छ यो साग खेती गर्ने अथवा विगत 10 वर्षदेखि चाहिँ यही सब्जी खेतीमा लागिराख्नु भएका हाम्रा अग्रज किसान बृहस्पति सेडाई। नमस्कार छ मामा।
नमस्कार।
यहाँ साग उत्पादन गर्नुभएको रहेछ यस्तो जेठको दिनमा, यो कसरी गर्नुभयो?
होइन, यो
यो सम्भव त रहेछ होइन गर्दा चाहिँ?
गर्दा छ तर अलिक धेरै दुःख पनि छ होइन।
हजुर।
अब मेहनत त धेरै नै गर्नु नै पर्छ अनि यसलाई अब सोच जुटाउन पनि गाह्रो।
कति कति एरियामा छ मामा?
मेरो यो साग अहिले टोटल जोड्दाखेरि 2 कट्ठाभन्दा क्रस होला,
क्रसमा छ। अनि
किनभने एउटा झोलमा कमसेकम 5 देखि 6 धुर एउटा टनलमा हुन्छ। 10वटा भनेपछि दुई त
ए 10वटा टनेल छ यहाँ, 10वटा टनेल।
10वटा छ, 10वटा छ जम्मा टोटल।
ठिक छ ठिक छ। अनि यो अब लागत त आफ्नो ठाउँमा छ, एक ताल सागको आम्दानी चाहिँ अन्दाजी कति होला?
अब यहाँ यो राम्रो उत्पादन भइदियो र बजार भाउ पनि भाउमा पनि फरक पर्छ है। एकचोटि राम्रो उत्पादन भएर भाउ राम्रो पाइयो भने 80 देखि 1 लाखसम्मको सम्भव हो। अब अहिले चारवटा थप या पहिला 6वटा हुँदाखेरि 60-70 हुन्छ, त्यसको अनुपातमा है। यो चाहिँ अब चारवटा थपेर नयाँ थप हुँदाखेरि अब कस्तो हुन्छ त्यो बजारले पनि काम गर्छ, सिजनले पनि, अनि उत्पादनमा पनि त्यही अनुसार भर पर्छ। अब अहिले चाहिँ पानी नभएर अलिक खल्टिया भएको छ, अहिले भर्खर उम्रिँदैछ होइन। अब
जे होस् तपाईँको लक्ष्य 1 लाखको लक्ष्य छ।
एक ट्रिपमा 1 लाखको लक्ष्य चाहिँ राखेकै हो।
भनेपछि कति 3 ट्रिप भ्याइन्छ होला यो सिजनभरिमा?
यो सिजनमा साउन भदौ असोज 3
भ्याइन्छ।
ट्रिपदेखि 4.5सम्म, र पछि लास्टको त्यो दाम हुँदैन, हाल्न त त्यही हुन्छ।
हुँदैन। भनेपछि गर्नेलाई विदेश जानु पर्दैन, नेपालमा थोरै जमिनबाट पनि गर्न सकिन्छ।
मेहनत गर्दा त सकिँदो रहेछ हो।
यो चाहिँ
यो चाहिँ अनुभव पनि अब यो 3-4 कट्ठा माटाबाट भनेपछि जम्मा यहाँ 5 कट्ठा हो, 1 कट्ठा यताउता बाँसबारी गुवाहरू गुवाली साली गरेर 4 कट्ठा माटाबाट जीविका उपार्जन हुँदैछ, दुःख सुख घर व्यवहार होइन, ठुलो ठुलो होइन,
हुँदैछ। आफू बाँचिया छ, छोराछोरी पढाइया छ,
खर्च घर खर्च चलाइँदैछ।
चलाइँदैछ। यति जमिनबाट आफूले दुःख गरेर अथवा जसरी खर्च गरेर। अनि हाम्रो स्थानीय सरकार अथवा प्रदेश सरकारबाट के के पाउनु भएको छ, के छ?
अब पहिला त अलिअलि एउटा दुईवटा टनल सनल सहयोग थियो होइन, बिउहरू यसो सामान्य विषादीहरू थियो। खोइ अब यो साल चाहिँ अब के कति सहयोग गर्नुहुन्छ अब अलि भन्नु चाहिँ भनिरहेको छ,
पाइन्छ भन्ने आश छ।
आशा चाहिँ छ, अब हेरौँ।